यतैदेखि नै जाम सुरु भइगयो। यो फुश्रेदेखि नै जाम भन्नु पर्यो यसलाई। बाफ्रे, सवारी साधन त आज जामले नै तनाव दिने भयो आज। तलैसम्म जाम। ले त साइड ल, यसरी जाम सुरु भइगयो। र श्रम संस्कृति पार्क जानको लागि आउनको लागि यसरी यहीँदेखि नै जाम सुरु भइसकेको छ। जाम जे होस् खुल्यो अहिले चाहिँ, तर यहाँ माथि गएर फेरि जाम पर्यो। यता जताततै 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 मान्छे नै मान्छे, मान्छे नै मान्छे आज यो श्रम संस्कृति पार्क जाने बाटोमा। र यहाँ हाम्रो ट्राफिक प्रहरी पनि आज खट्नु भएको छ। यहाँनिर ट्राफिक प्रहरी पनि खटिराखेको अवस्था छ यो पार्कमा। आज कति बजीदेखि यस्तो छ हजुर? यो 10 बजीदेखि यत्तिकै? बाफ्रे, ल ओ ल, यसरी हेर्नु त जाम। आम्मामामामा, ल यो श्रम संस्कृति पार्क जाने बाटोमा ल ट्राफिक प्रहरी नै परिचालन गर्नु परेको अवस्था। ट्राफिक प्रहरी पनि खटिराख्नु भएको छ। ल हेर्नु त सवारी साधन। र यसरी यो पार्क क्षेत्रमा चाहिँ यसरी ट्राफिक प्रहरी नै परिचालन गरिएको अवस्था छ। जताततै गाडी नै गाडी, यता पनि रोकिएको छ। यो फुश्रेदेखि नै ट्राफिक प्रहरीलाई निकै हम्मे परेको अवस्था छ। र ट्राफिक प्रहरी नगर प्रहरीलाई पनि निकै हम्मे परेको अवस्था छ। र यता सबैतिर सवारी साधन तलैसम्म सवारी साधन राखिएको छ। यो कति बजीदेखि अवस्था यस्तो छ हजुर?
यता 2 घन्टा भइसक्यो, लगभग 2-3 घन्टा भयो।
यत्तिकै छ।
यत्तिकै जामले त बनायो नि।
आम्मामा, यो श्रम संस्कृति पार्क आज नयाँ वर्षमा
होइन सर, म यहाँ मान्छे आउँछ कि गइहाल्ने, म बसेँ सर, यहाँ बस्ने होइन, हिँडिहाल्ने। यहाँ मेरो बुढी आउँछ कि।
र यो जाम भइसकेपछि ट्राफिक प्रहरी नै हटाउनु पर्ने अवस्था आयो। बाफ्रे, ल ल यसरी।
र आज थामी नसक्नु भिडको अवस्था छ। यो श्रम संस्कृति पार्क जाने बाटोमा यसरी प्रहरी, नगर प्रहरी, ट्राफिक प्रहरी खटाइएको छ यहाँनिर। र यो चाहिँ फुस्रे चोकैमा यो अवस्था यस्तो छ। जाम भएपछि यसरी यहाँदेखि उता सवारी साधन जाँदैनन्।
9 मल्टिप्लाई 9 कति हुन्छ भन्नु त?
ल यसरी हेर्नु त यो विशेष चाहिँ अब यो आन्तरिक र बाह्य पर्यटकको आज नयाँ वर्ष भएको हिसाबले पनि अलिकति बढी भिड हुने गर्दछ। र यतै रोकियो, फुस्रेतिरै सवारी साधनहरू सबै रोकिएको अवस्था छ। सबै सवारी साधन चाहिँ यतै फुस्रेतर्फै रोकिन थालियो। ल खिच यसरी, यदि यहाँनिर यो रातो देखिनुपर्छ क्या, ल यहाँनिर बोक यहाँसम्म त नि। ल हो त्यसरी बाइकै कटाउन सक्ने अवस्था छैन। बाफ्रे, बाइकै कटाउनु निकै मुस्किलै हो।
कुकुर बोकेको थियो।
ल बाफ्रे, ल आम्मामा, मान्छे त कति हो कति हो, कसरी लाने त बाइक पनि गाह्रो हो त निकै।
बाफ्रे यस्तो जाम छ कि मान्छे त। बाफ्रे अब यहाँबाट कटाउन सकिला त, कटाउन सकिन्छ जस्तो लागेन। बाइक कटाउनै मुस्किल। बाफ्रे कटाउनै मुस्किल भयो त। ल सक्यो। बाफ्रे खुट्टा हाल्ने ठाउँ पनि छैन। जस आज मेलै लागे जस्तोको अवस्था भयो आज। ल जस आज मेलै लागेको अवस्था छ।
यता
उहीँदेखि नै आउनुभयो सर?
हजुर, आज हामी परिवारलाई समेत लिएर आइरहेछु।
ए यो उहाँहरू गइसक्नुभयो?
यहाँ
ए
आउनु
आउनु न, आउनु आउनु।
आउनु आउनु।
ल आज परिवार घुमाउनु हाम्रो भुइँ कवि सरले लिएर आउनु भएछ।
आज परिवार समेत घुम्न आउँदाखेरि परिवारको र मेरो 1 घन्टा बिछोड भयो, किनभने यो भिडभाडमा हामी हरायौँ,
हजुर। ए अहिले जाममा?
मान्छेको जाममा हराएर 1 घन्टा पछाडि मात्रै हाम्रो भेट भएको छ।
हो हो। भनेपछि यहाँनिर एक किसिम पर्यटक होइन देखिहाल्नुभयो।
यो त मलाई लाग्छ बिस्तारै बिस्तारै सुनसरी जिल्लाको 1 नम्बर पर्यटकीय क्षेत्र घोषणा हुनेछ।
हजुर।
यहाँ पर्यटन मात्रै नभएर यहाँ पुरातात्विक कुराहरू, पुराना कुराहरूको पनि यहाँ संरक्षण गरिएको म पाउँदैछु।
विभिन्न किसिमका संरचनाहरू यहाँ बन्दै गरेको, पुराना पुराना इतिहासले बिर्सिसकेका कुराहरू पनि यहाँ बन्दै गरेको मैले पाएँ।
हजुर,
त्यो देख्दाखेरि यहाँ अर्कै किसिमको पर्यटकीय क्षेत्र, नेपालमै अनौठो किसिमको पर्यटकीय क्षेत्र बन्ने सम्भावना म देख्दैछु।
हो, आजको माहौलले त भन्छ।
हजुर, आजको माहौल त यस्तो लाग्यो कि एक महिने कुम्भ मेलामा लगाइएको जुन मेला मान्छेको जुन जमघट थियो त्योभन्दा कम्ती छैन।
हो
हाम्रो बाइक त उहाँ धरान पल्लो छेउै राखेर आएका छौँ,
हो, ट्राफिकले त्यहाँ रोक्यो होइन,
त्यहाँ रोकिदिएको छ। यहाँ त मान्छेको जाम देखियो कि गाडी बाइकको जाम त थियो, यहाँ मान्छेको जाम पनि देखियो।
मान्छेको जाम। हो, ल हवस् सर, हुन्छ, धन्यवाद। हवस्। यस एउटा मन भुलाउनको लागि आउनेहरूको यसरी निकै राम्रो गन्तव्य भयो। यसरी भिड पनि लागेको छ आज, घुइँचो घुइँचो घुइँचो, खुट्टै हाल्ने ठाउँ नरहेको अवस्था छ। बाफ्रे, ल ल है दाजु, टिकट काट्नेको पनि भिड छ।
5 वर्ष मुनिको लागि सर तपाईँ दुईजना आउँदै होइन, 5 वर्ष मुनिको माथि 5 वर्ष मुनिको, 5 वर्ष मुनिको लाग्दैन, 5 वर्ष माथिको लाग्छ है। कतिजना?
ल हेर्नु त, यो मेला नै लाग्यो। बाफ्रे, ल भिड त थामै नसक्ने खालको भिड आयो आज। के छ आज त थामी नसक्नु पो छ त है।
आज त थाम्न सक्नु छ यस्तो गर्मीमा पनि,
आज त जे हो, ट्राफिक प्रहरी नै थियो तल त होइन?
हिँड्ने बाटो छैन हजुर।
ट्राफिक प्रहरी नै आज तल त जाम भएर क्या।
एउटा बाइक छिर्नु सक्दैन ठाउँ छैन, मान्छे छिर्नु ठाउँ छैन।
हो,
फुलहरू नछोइदिनु होला, कृपया फुलहरू चाहिँ नछोइदिनु होला है। हिँड्ने बाटोभन्दा माथि नचढिदिनु होला।
त्यो छाताले सबै फुलहरू पछाडि।
चक्करै लाग्ने रहेछ गर्मीले नै।